नमस्ते, म नरेश बुढार, पूर्व नेसनल क्रिकेट प्लेयर। अहिले चाहिँ म आफ्नो साइबर सेक्युरिटीमा अध्ययनरत छु र त्यो सकाएर म अहिले जबको लागि प्रोसेसमा छु। म सानोमा राष्ट्रिय स्कुल पढेँ, राष्ट्रिय बाल विद्यालय। म्यानेजमेन्टतिर गएँ। मलाई कम्प्युटरतिर रुचि त थियो, तर साथीहरूसँग जान्थेँ। पहिला पहिला साइबर भनेर भनिन्थ्यो नि, पैसा पे गरेर जानुपर्ने अनि फेसबुक चलाउनु पर्ने, त्यस्तोमा जाँदाखेरि इन्ट्रेस्ट हुन्थ्यो। 5 क्लास पढ्नेदेखि मैले क्रिकेट खेल्न सुरु गरेको। एभ्री डे प्र्याक्टिस गर्न जान्थ्यौँ। मञ्चमा हुन्थ्यो हाम्रो महेन्द्रनगरको, त्यसमा चाहिँ हामीहरू बेलुका 3 बजीदेखि स्कुल सकिने बित्तिकै घरबाट सिधै ग्राउन्ड जाने अनि सिधै घर फर्किने, अनि त्यो रुटिन हुन्थ्यो हाम्रो पहिला। प्रोफेसनल चाहिँ मैले एसएलसी सकाएर मैले प्रोफेसनलतिर गएको। पहिला टेस्ट हुन्थ्यो एसएलसी दिनुभन्दा पहिला स्कुलमा, त्यो टेस्ट नै दिएको थिएन। अन्डर 15को क्याम्प थियो, त्यो क्याम्प गर्नको लागि प्रिन्सिपल म्यामले चाहिँ हुँदैन, हामी तल जान मिल्दैन, त्यो टेस्ट छोडेर जानु हुँदैन भन्नुहुन्थ्यो। अनि मैले बुवालाई लगेर गएर, बुवा म त जाने हो, जसरी पनि जाने हो भनेर मैले अनि त्यहीँबाट कुरा गरेर छोडेर हिँडिदिएको थिएँ क्या। पछि फेरि इक्जाम दियो, फेरि पास गरिदिनु भयो होइन। एसएलसीको बेला चाहिँ मैले चाहिँ क्रिकेटलाई अलग राखेर अब एसएलसी चाहिँ पासै गर्नुपर्छ, यसो गरेर त हुँदैन भनेर त्यो चाहिँ अलिकति मिहिनेत गरेर मैले पास गरेको। +2 चाहिँ मैले सुरु चाहिँ आदर्श स्कुलमा गरेको, तर त्यो चाहिँ मैले आधामै छोडेर ट्रान्सफर गरेको काठमाडौँ। किन भन्दाखेरि क्रिकेटले गर्दा नै मलाई यहाँ क्लासिक कलेजले फुल स्कलरसिप दिनुभयो, प्लस क्रिकेट खेल्नको लागि भनेपछि अनि मैले किन नै भनेर अनि त्यहाँ ट्रान्सफर गरेर म यता आएको। पहिल्यैदेखि लाग्थ्यो मलाई, कस्तो हुन्थ्यो भन्दाखेरि क्रिकेट खेल्दाखेरि मलाई टिभीमा देखिनु छ भन्ने मेरो सपना हुन्थ्यो कि जहिले पनि होइन। अब जस्तै त्यो सचिन द्रविडहरूलाई हेर्दा हेर्दा हामीहरूले के अरे यसरी नै म पनि एक दिन टिभीमा देखिन्छु भन्ने मेरो सपना थियो, मलाई अरू केही पनि थिएन होइन। त्यो पुरा भयो अब त्यो, तर लाइफ त हो नि आफ्नो लाइफ। पछि पछि त डिमान्ड बढ्दै गयो, करियर बढ्दै गयो होइन, आफ्नो के अरे फाइनेन्सियल पार्टहरू हेर्दै गएँ, त्यसले गर्दा अलिकति बेरियर बन्दै गयो क्या। 2009मा मैले बहराइनसँग डेब्यू गरेको, तर खेलेको चाहिँ हङकङसँग। कम्प्युटरमा सानैदेखि इन्ट्रेस्ट थियो, कसरी चल्छ, के हुन्छ, यो डेस्कटप भनेको के हो, सिपियु भनेको के हो, ऱ्याम के हो, यिनीहरूको बारेमा चाहिँ सानो सानो हुँदाखेरि मलाई अलिअलि ज्ञान थियो क्या। दाइलाई बढी इन्ट्रेस्ट थियो यो कुरामा। अनि उसलाई सोद्धाखेरि मलाई बताउँथ्यो क्या उसले। सानोमा त कम्प्युटरै थिएन, पछि हो, धेरै पछि एसएलसी पछि हो। पछि मैले आफ्नो ल्यापटप किनेँ आफैले होइन, किनकि अलिअलि आफूले पनि कमाउनु थालेँ होइन क्रिकेट खेल्दाखेरि। अनि त्यहाँबाट किन्दाखेरि त्यो ल्यापटपहरूमा अब ल्यापटप त किनेँ तर इन्टरनेट हुन्थेन, फेरि आउँछ समस्या त्यो भयो। त्यो ल्यापटप पनि मैले आयरल्यान्डबाट किनेर ल्याएको थिएँ, उता खेल्न गएको थिएँ, आयरल्यान्डबाट किनेर लिएर आएको थिएँ। त्यो पनि सेकेन्ड ह्यान्ड, होइन। अन्त त्यो ल्यापटप अझसम्म छ मसँग र त्यो बुवाले चलाउनुहुन्छ। केही चिज पनि जस्तो हुन्छ नि, सफ्टवेयर डेभलपमेन्ट बनाउँदाखेरि त्यो सल्भ गर्न कुनै चिज पनि त्यो एकदमै इन्ट्रेस्ट लाग्छ क्या मलाई, एकदमै इन्ट्रेस्ट लाग्छ। अहिले अब त्योभन्दा पनि मलाई नेटवर्किङतिर कस्तो हुन्छ भन्दाखेरि कुनै चिज बिग्रिरहेछ, कुनै चिज सल्भ गर्नुपर्ने छ, यो किन चलिरहेको छैन, कम्प्युटर किन बन्द भयो, त्यो कुराहरूमा इच्छा एकदमै जाग्ने क्या। हजुर आजभोलि कस्तो हुन्छ भन्दाखेरि होइन, आफै बिगारेर पनि आफै बनाउने मन लाग्छ है मलाई। यो कुरा मैले खास एउटा मुभी हेरेर पनि थाहा थियो क्या मलाई, अभिषेक बच्चनको, त्यसले ह्याक गरेको थियो, तर पुलिस अनि घरमै आएर उसलाई लगेर गएको थियो क्या। अनि त्यो थाहा पाएर अनि त्यो अब कहाँबाट कम्प्युटर चलाइरहेछ, कुन सिरियल नम्बर हो, के हो भनेर त आइटीको मान्छेलाई त्यत्तिकै थाहा भइहाल्छ नि त होइन। अनि झ्याप्पको आएर म एकदम प्रभावित भएको थिएँ, त्यो चाहिँ मेन क्लिक हो ल। अनि त्यो भयो, प्लस जुन हिसाबले त्यो कम्प्युटरहरू राखेको हुन्छ, त्यो ह्याकिङ टिम काम गर्छ, त्यो देख्दा कस्तो के हुन्छ नि भित्रबाट हुन्छ नि, एकचोटि यहाँ पुग्न पाए हुन्थ्यो, कस्तो हुन्छ होला भन्ने हुन्छ क्या। त्यो कोडिङ आइरहन्छ नि, कोडिङ आएन के लेख्यो के लेख्यो, पहिला त हामीलाई थाहा नै हुन्थेन नि त नि होइन। अहिले त बल्ल अब थाहा छ अब के हो भनेर।
अनि त्यो इन्ट्रेस्ट त्यो अलि रमाइलो हुन्छ क्या त्यो पार्ट। म क्यानाडा 2019मा गएँ। अनि म क्रिकेट कोचको लागि गएको, कोच र प्लेयर खेल्नको लागि गएको हो। अनि उता मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो। मलाई खास साइबर सेक्युरिटीमा इन्ट्रेस्ट थिएन, मलाई इन्ट्रेस्ट थियो सफ्टवेयर डेभलपमेन्ट होइन। तर अब साथीहरूको कुरा कस्तो आयो भन्दाखेरि यो पढेर काम छैन, किन भनेपछि मान्छेहरू जब इन्डियाबाट काम गरिहाल्छन्, तँलाई यहाँ जब पाउन एकदम गाह्रो हुने हो, नपढ, बरु कुनै अरू कम्पनीमा जाने हिसाबको IT नै पढ, पढ्न त होइन तर अरू पढ भन्यो। अनि त्यहाँबाट खास मैले साइबर सेक्युरिटी स्टार्ट गरेको हो। त्यो उता गएर पनि क्रिकेटमै जीविकोपार्जन गर्न गाह्रो छ होइन। एउटा लाइफमा अब कहिलेसम्म क्रिकेट खेल्छु त म, त्यो छ नि त क्वेसन मार्क्स होइन, कहिलेसम्म म कोचिङ गर्छु त होइन, अब त्यो क्वेसन मार्क्स छ। कुनै कम्पनीमा फुल टाइम काम भएपछि त क्रिकेटलाई कोचिङ त मेरो बेलुका बेलुका हुन्छ, पार्ट टाइम त्यसमा म जसरी पनि दिन सक्छु। कुनै चिज यस्तो होस् जसले गर्दा म घरबाटै काम गर्न सकौँ, अनि प्लस म क्रिकेट पनि खेल्न नछुटोस्, कोचिङ गर्न नछुटोस् भनेर रिसर्च गर्दाखेरि मलाई साइबर सेक्युरिटी आएको हो। पछि पढ्दै जाँदाखेरि धेरै इन्ट्रेस्ट लाग्यो मलाई होइन। सायद म अझ गएर फेरि अझ पढ्न लान्छु होला, युनिभर्सिटी जान्छु। मलाई त एकदमै ढिलो भयो जस्तो लाग्छ होइन यो कुरा, किनकि मेरो एउटा भाइ छ होइन, उसले कम्प्युटर साइन्स गरेर अहिले डियर वर्कमा काम गर्छ, म्यानेजर भएको छ होइन। उसलाई ऊ मैसँग बस्थ्यो, म सँगसँगै हुँदाखेरि कम्प्युटर पढाएको क्या, उसले कम्प्युटर साइन्स पढेको, केयुबाट पढेको। उसलाई हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले सायद मैले धेरै ढिलो भयो कि, माहौल थिएन, तर कसैले सजेस्ट पनि त गरिदिएन नि त, कसैले सजेस्ट गरिदिए भए त हुन्थ्यो कि भन्ने भएको थियो क्या। अनि अर्को कुरा कस्तो थियो नेपालमा भन्दाखेरि, यो कुरा कस्तो हुन्थ्यो भन्दाखेरि साइन्स पढेको मान्छेले मात्र पढ्न पाउँछ भन्ने थियो नि त पहिला। अहिले बल्ल पो चेन्ज भइरहेछ बिस्तारै बिस्तारै होइन। त्यसले गर्दा पनि बेरियर बनेको खास। मलाई डिफेन्सतिर रुचि छ, हुन्छ नि यो हाम्रो आर्मी डिफेन्स छैन, त्यतातिर रुचि छ एकदमै। म साइबर सेक्युरिटीमा त्यसमा जाने इन्ट्रेस्ट छ मेरो। मैले अप्लाई पनि गरेको छु त्यसमा, अन होल्ड छ मेरो एप्लिकेसन। डिफेन्सतिर किन रुचि लाग्यो भन्दाखेरि त्यो युक्रेनको वार भनौँ न, मिसाइलहरू आइरहेछ, कसैले अट्याक गर्न खोजिरहेछ होइन, कसैले अब के गर्न खोजिरहेछ भन्ने कुरा, त्यो कुराहरू एकदम इन्ट्रेस्टेड हुन्छ क्या। अनि त्यो कुरा त्यो जोडिया चाहिँ युक्रेनको वारसँगै जोडिया छ क्या मेरो पनि होइन। किन भन्दाखेरि त्यो टिभीमा देख्दाखेरि त्यो देख्नु मात्रै के अरे आकाशबाट त्यो बम हानेको क्या गरेर हो, त्यो कुराहरूलाई पनि साइबरले रोकिदिन्छ क्या। त्यस्तो कुराहरूले पनि एकदमै क्लिक गर्छ क्या। नेपालमा पहिला म आर्मी नै थिएँ, आर्मीले हामीहरूलाई एउटा जब दिएको थियो क्रिकेट खेल्नको लागि, त्यहाँबाट पनि डिफेन्स जोडियो। किन भन्दाखेरि मैले 3 चोटि लेफ्टेनेन्टको इक्जाम दिएको। अनि प्लस डिफेन्स भनेको त यस्तो चिज हो कि देशलाई रक्षा गर्ने हो नि त, देशको सेवा गर्ने हो नि त। जहाँ पनि देशको सेवा गर्न पाउनु त एकदमै भाग्यको कुरा हो नि त। एक्सपिरियन्स भइसकेपछि मलाई चाहना त छ नेपालमा आएर नेपालको डिफेन्स उसमा काम गर्न त एकदम इन्ट्रेस्ट नै भयो नि, किनकि आफ्नो देशको लागि काम गर्न पाउँदा त म खुसी नै छु नि। किनकि देश छोडेको किन, आफ्नो अब फाइनेन्सियल पार्ट नभएर पो छोडेको हो नि त। देश त छोड्न यतिकै मन त कहाँ हुन्छ, देश अब त देशभक्त हुन्।